सन् 1993मा फ्यान्टासी रोमान्टिक कमेडी जनरामा बनेको एउटा इङ्ग्लिस फिल्म आएको थियो। यो फिल्ममा फिल नाम गरेको व्यक्ति जो मौसम सम्बन्धी समाचार वाचन गर्छ र एक दिन एउटा समाचार कभर गर्न जाँदा होटलमा बसेको हुन्छ। अर्को दिन यानि कि फेब्रुअरी 2 का दिन उठ्दा उसले अघिल्लो दिनमा उसको जीवनमा जे जे भएको थियो सोही कुरा उसको जीवनमा फेरि हुन्छ, जसले गर्दा उसलाई आफूलाई डेजाभु भएको ठान्छ। यो घटना बार बार घट्छ र ऊ फेब्रुअरी 2मा नै अड्किन्छ। मतलब ऊ अब एउटै टाइम लुपमा फस्छ, जुन कुरा उसलाई सुरुमा अजीब लाग्छ अनि समयसँगै यही पावरका कारण उसले आफूले आफूलाई गड यानि कि भगवान सम्झिन्छ। उक्त फिल्मको नाम हो ग्राउन्ड हग डे। यो कथा सुन्दा तपाईँलाई यस्तै यस्तै कथा कतै सुने जस्तो लाग्यो? हो, मेगास्टार अनमोल केसीको भर्खर रिलिज भएको फिल्म फर्की फर्कीको ट्रेलरलाई राम्रोसँग हेर्ने हो भने यो कुनै टाइम ट्राभलको बिल्कुलै फरक कथा नभएर उही इङ्ग्लिस फिल्म ग्राउन्ड हग डेको रिफरेन्समा बनेको नेपाली फिल्म हो, जसमा अनमोल केसीको हर फिल्ममा हुने रिच किडवाला मसला प्रयोग गरिएको जस्तो लाग्छ।
तेरो यही पारा हो भने न भोलि त रहनेछस् न तेरो आफ्नो तसँग रहनेछन्।
Maddie, where the hell are you? You know what? You're fired.
Screw you and your company.
Maddie, where the hell are you?
म त अफिस आउँदै आउँदिनँ।
Maddie, where the hell are you?
Father, खुट्टा हान्छु चाहिँ फेरि।
Maddie.
मैले टाइम लुप यत्तिकै भनेको भने होइन, यो कुरा फर्की फर्कीकै ट्रेलरमा प्रयोग गरिएको छ।
त लुपमा चाहिँ होइन, त मेन्टल हस्पिटल जानुपर्ने हो। बडा साला टाइम ट्राभलर।
यति मात्र नभएर ग्राउन्ड हग डेमा प्रयोग गरिएको गडवाला डायलग पनि दुरुस्त मिलेको छ। नपत्याए यो हेर्नुहोस्।
I'm a god.
You're God.
I'm a god. I'm not the god.
Feel like I'm the god, man.
भगवानले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
ग्राउन्ड हग डेको टाइम लुपलाई देखाउन टेबल वाचको प्रयोग गरिएको छ भने अनमोल केसीको फिल्म भएकोले यसमा टाइम देखाउनलाई आइफोन प्रयोग गरिएको छ। यति मात्रै फरक हो जस्तो लाग्छ मलाई। ग्राउन्ड हग डेमा फिल यानि कि हिरोले आफू टाइम लुपबाट निक्लिन अनेक हत्कण्डा गर्छ, जसमा एक हो गाडीलाई एक्सिडेन्ट गराउने र अर्को भिरबाट हाम फाल्ने। यही कुरा फर्की फर्कीको ट्रेलरमा पनि देखाइएको छ, जुन कुरा तपाईँले भिडियोमा देखिरहनु भएको छ र गाडीबाट हाम फाल्ने र हट एयर बलुनबाट हाम फालेको पनि देख्न सकिन्छ। यो फिल्मले ग्राउन्ड हग डेको कथा चोरेको हो वा रिमेक गरिएको हो वा इन्सपायर भएको हो, त्यो त फिल्म हेरेपछि थाहा होला। तर ट्रेलर हेर्दा र रिफरेन्स हेर्दा ग्राउन्ड हग डेका धेरै कुराहरू हुबहु राखिएको छ, जसले गर्दा मेरो जुन लेभलको एक्साइटमेन्ट थियो ट्रेलर हेर्दाखेरि त्यो घटेको छ र शङ्का लागेको छ, कतै यो उही फिल्मको सस्तो कपी त होइन?
खुट्टा हान्छु चाहिँ फेरि।
सो एभ्री टाइम तिमीले गल्ती गर्दा तिम्रो लाइफ रिवाइन्ड भएर फेरि रिस्टार्ट हुन्छ। Is that what you're saying, Maddie?
Exactly.
Indian फिल्महरू रिमेक गरेर पनि राम्रो पैसा कमाएको रेकर्डहरू छन्, त्यसैले यो फिल्मले पनि राम्रो छाप छोडोस् र मैले भनेका सबै कुराहरू गलत भएर यो फिल्म साँच्चैको टाइम ट्राभलको कथा भएको होस्। Let's hope for the mega star Anmol KC and subscribe the channel.